धन्यवाद। कार्यक्रमका सञ्चालक एवं टेलिभिजनका चर्चित पत्रकार मित्र के के मानन्धरज्यूलाई आजको यस कार्यक्रम निगू पुखुको उद्घाटन तथा सांस्कृतिक साङ्गीतिक उत्सव कार्यक्रमका सभाध्यक्ष एवं निगू पुखु पुनर्निर्माण गुरु योजना कार्यान्वयन समितिका अध्यक्ष निरञ्जन श्रेष्ठज्यू, कार्यक्रमको गरिमालाई बढाउनको लागि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथि गणहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू लगायत सम्पूर्ण महानुभावहरूमा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा र मध्यपुर थिमी नगरपालिकाको नगर प्रमुखको रूपमा स्वीकार्नुहोस् हार्दिक नमस्कार, अभिवादन, जोजलपा। आज मध्यपुर थिमी नगरको प्रमुखको रूपमा र मध्यपुर थिमी नगरवासीको रूपमा अत्यन्तै गौरवको क्षण महसुस भइराखेको छ। सम्पदाहरूको पुनर्निर्माणको सन्दर्भमा सम्भवतः नेपालमा एउटा नमुना रूपमा प्रस्तुत गर्न लायकको यो सम्पदा निर्माण सम्पन्न भएर उद्घाटनको चरणमा पुगेका छौँ। यसको महत्त्व र गरिमाका लागि आज हामीले अत्यन्तै सेलेक्टेड रूपमा निश्चित व्यक्तित्व र महानुभावहरूलाई मात्रै हामीले आमन्त्रित गरेका थियौँ। यसको महत्त्वलाई बुझेर अथवा यसलाई माया गरेर हुनुपर्दछ। हामीले सोचेकै अनुसार, हामीले आकलन गरेकै अनुसारको उपस्थिति हामीले पाइराखेका छौँ। व्यवस्थापन योग्यको रूपमा उपस्थित भइराख्नु भएको छ। केही साथीहरू बैठकको कारणले, अन्य व्यस्तताको कारणले अथवा चाहिँ कोरोनाको अलिअलि डरको कारणले नै उपस्थित हुन नसकेको कुराहरू जानकारीमा आएको छ। तथापि यो भव्य उपस्थितिको लागि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। यो निगो पुखुको सन्दर्भमा धेरै कुरा भनिराख्नु परेन। सञ्चालक मित्रले र स्वागतको क्रममा र आदरणीय वडा अध्यक्ष कुमार दाईबाट राखिसकेको थियो। पहिला के स्थितिमा छ, अहिले कुन स्थितिमा छ, यो आफैबाट बयान भइराखेको छ। चाहँदाखेरि गर्दाखेरि के हुँदैन भन्ने कुराहरूको एउटा नमुनाको रूपमा यहाँ प्रस्तुत भइराखेको महसुस गरेका छौँ। हामीले आजको कार्यक्रमलाई यो विषम परिस्थितिमा पनि अलि आँट गरेर हामीले गरेका छौँ। क्यालकुलेटेड रूपमा हिसाब किताब गरेर छलफल गरेर कार्यक्रम आयोजना गरेका छौँ। यो लहरको रूपमा होइन भने म निवेदन गर्न चाहन्छु। नगरपालिकामा प्रमुख प्रशासनिक अधिकारी उद्धव रिजाल सर यही हुनुहुन्छ। हामी यो उपभोक्ता समितिको हिसाब किताबको फरफरकको लागि चेक काट्नुभन्दा अगाडि हामी त्यही सल्लाह गरेका थियौँ। उपभोक्ताका साथीहरू पनि हुनुहुन्थ्यो। यसलाई चाहिँ यति धेरै मेहनत पुगेको छ, यति धेरै दर्शन लायकको पोखरी बनेको छ, यसलाई चाहिँ अन्तिम फरफरक चाहिँ सामान्य चेक मात्रै काटेर नगरौँ, यसलाई एउटा सन्देश जाने गरेर गरौँ भनेर हामी त्यही छलफल गऱ्यौँ र आजको शनिबारको दिनलाई तय गरेर नभए अघिल्लो शनिबारको लागि चाहिँ सामान्य रूपमा सम्पन्न गर्ने कुरा भएको थियो। एक हप्ता पछाडि सारेर आज 27 गतेलाई हामी चयन गऱ्यौँ र यसको लागि हामीले दुईवटा सन्देशलाई चाहिँ प्रवाह गर्न चाहेका छौँ। एउटा अहिले चाहिँ कोरोनाको महामारीमा अब काठमाडौँ उपत्यकामा र नेपालमा एकजना मात्रै कोरोनाको पेसेन्टलाई बिरामी भेटिँदाखेरि नेपालभरि ठप्प हुने गरी लकडाउन गरिएको थियो। शङ्खधर चोक मध्यपुर थिमी नगरपालिका वडा नम्बर यही वडाको 4 नम्बर वडाको शङ्खधर चोकमा एकजना बिरामी भेटिँदाखेरि मध्यपुर थिमी नगरपालिका र भक्तपुर ठप्प रहेको स्थिति थियो वैशाखको 31 गते। तर अहिले भक्तपुरमै मात्रै पनि 85 जना, उपत्यकामै मात्रै पनि 300 जनाभन्दा बढी कोरोना सङ्क्रमित रहेको अवस्थामा पनि हामी हिँडडुलमा, आवत जावतमा र आफ्ना गतिविधिहरूमा चाहिँ निर्बाध रूपमा अलिकति सचेततापूर्वक अगाडि बढाइराखेका छौँ। डराएर बस्नेहरू कोठामै बसेर फेसबुकहरू चलाइरहेका छन्, फेसबुकका बुद्धिजीवी भएर अर्ती उपदेशहरू दिइरहेका छन्, त्यो पनि सुनिरहेका छौँ। तर कोरोना विरुद्धको अग्रिम मोर्चामा लड्नेहरू, अग्रिम मोर्चामा खट्नेहरू, स्वास्थ्यकर्मीहरू, सुरक्षा निकायहरू, जनप्रतिनिधिहरू, उपभोक्ता समिति र निर्माणका व्यवसायहरू, उपभोक्ता समितिका पदाधिकारी साथीहरू निरन्तर रूपमा अहोरात्र खटिरहेको हामीले देखेका छौँ। त्यही अनुसार परिणाम आइरहेको पनि छ। यस सन्दर्भमा अब कोरोनासँग सचेतनापूर्वक सतर्क भएर लड्दै बच्दै र पराजित गर्दै नै अगाडि बढ्ने हो। लिभ विथ कोरोना भन्दछ। कोरोनासँग सँगै बाँच्नको लागि कोरोनासँग लड्दै छल्दै र बच्दै जीवनलाई सहज गर्नुपर्ने अत्यावश्यक भएको कारणले गर्दाखेरि यसलाई एउटा सन्देश प्रवाह गरौँ भनेर अब कोरोनासँग लड्दै होइन, सचेततापूर्वक आफ्ना गतिविधिहरू अगाडि बढाउँदै लगौँ र कोरोनासँग सचेत हुँदै अगाडि बढौँ, डराएर अब बस्ने स्थिति रहेन भन्ने सन्देश हामीले प्रवाह गर्न खोजेका छौँ। यस आधारमा तपाईँहरू आइदिनु भएको छ, यसलाई खतरा मोलेर पनि यो बुझेर आउनुभएको छ, म हार्दिक धन्यवाद पनि यापन गर्न चाहन्छु। अनि अर्को हामीले सन्देश प्रवाह गर्न खोजेका छौँ, मध्यपृथ्वी नगरपालिकामा मात्रै होइन, अब सम्पदाहरूको निर्माण हुँदाखेरि सम्पदाहरू निर्माण पुनर्निर्माण मात्रै गर्ने होइन, सम्पदाहरू निर्माण पुनर्निर्माणलाई चाहिँ दिगोपना दिनको लागि आर्थिक उपार्जनसँग, यसको लागि व्यवसायसँग र यसलाई चाहिँ रिटर्नको रूपमा हाम्रो सस्टेनेबल डेभलपमेन्टको रूपमा हामीले जोड्नुपर्छ भन्ने हामीले ठानेका छौँ। यसलाई आज नमुना रूपमा प्रस्तुत गरेका छौँ। यसभन्दा धेरै गुणा अगाडि बढाउन सकिन्छ, यसबाट हामीले सन्देश दिन खोजेका छौँ। यस आधारमा यो पोखरीमा हामी जुन उपस्थित भइराखेका छौँ, हामी नगर प्रमुखको रूपमा आफूहरू यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरू, यहाँ आउनुभएका सम्पूर्ण महानुभावहरूले मलाई लाग्छ 200 रुपियाँ तिरेर आउनुभएको छ। यो 200 रुपियाँ के को लागि? नगरपालिका त्यत्रो गरिब भएर, उपभोक्ता समिति त्यति कङ्गाल भएर घाटामा गएर भनेर बदखुवाई गर्ने र खिसी टिउरी गर्नेहरू पनि हामीले धेरै देखेका छौँ। तर वास्तविकता यो उपभोक्ता समिति मार्फतमा काम गर्दाखेरि यो पोखरी निर्माण मात्रै गर्दाखेरि हालसम्म 1 करोड 9 लाख रुपियाँ खर्च भएको छ। 36 लाख नगरपालिकाले गत वर्ष नै निकासा गरेका थियौँ भने प्रदेश सरकारबाट आएको गत वर्षको 28 लाख रकम निकासा भएको थियो भने यस वर्ष प्रदेश सरकारबाट आएको लागत सहभागिता कार्यक्रममा 45 लाख खर्च भएको छ। नगरपालिकाले 1 करोड 25 लाख अर्को पोखरीलाई राखेकोमा अहिले हामी 33 लाख चाहिँ हामीले पेस्की मात्रै उपलब्ध गराएका थियौँ। यसको चाहिँ पूर्ण रूपमा लकडाउनको कारणले अरू विविध कारणले काम गर्न नसक्दाखेरि केही रकम फिर्ता गरिएको छ। अर्को वर्ष हामी यसलाई सम्पन्न गर्ने योजनामा छौँ। यसरी 1 करोड 51 9 लाख त खर्च नै गरिसक्दाखेरि यहाँ हामी लगभग 200 जनाको टार्गेट हो, 200 जनाले 200-200 मात्रै तिर्दाखेरि पनि 40,000 मात्रै पैसा उठ्छ। 40,000 पनि यो महत्त्वपूर्ण छ भनेर हामीले उठाएका छौँ। यसको सन्देश दिन खोजेका के भन्दाखेरि यो पोखरी अथवा चाहिँ सम्पदाको संरक्षणको लागि विदेशीहरूबाट मात्रै पैसा उठाउने होइन कि यहाँको लागि आन्तरिक रूपमा पर्यटकको रूपमा आउनेहरूको लागि पनि हामीले पैसा उठाउन सकिन्छ र हामीले पैसा तिरेर यहाँ प्रवेश गर्ने वातावरण बनाउन सक्यौँ भने यसको मर्मत सम्भारको लागि उपयुक्त रूपमा एउटा फन्ड रेज हुन्छ, एउटा कोष खडा हुन्छ भन्ने हाम्रो आशय हो। मलाई लाग्छ अध्यक्षज्यूले समापन गर्ने समयमा यहाँ चाहिँ मलाई 30 लाखदेखि 30,000देखि 40,000 कति सङ्कलन भएको हो, त्यो रकमलाई हामी एकमुष्ट रूपमा यो एउटा नयाँ समिति हामी घोषणा गर्न गइरहेका छौँ। यसमा चाहिँ आज यो सम्पदा निर्माण भइसकेपछि सम्पदाको लागि संरक्षण समिति बनाएर जाने, मर्मत सम्भारको लागि समिति निर्माण गर्दै जाने र हस्तान्तरण गर्दै जाने नगरपालिकाको योजना रहेको छ। यस आधारमा यो निगो पुखुको यसको संरक्षणको लागि एउटा समिति आज घोषणा हुनेछ र त्यो रकम हामी समितिमा हस्तान्तरण गर्नेछौँ, त्यो कोषको रूपमा रहनेछ। त्यसको आधारमा मर्मत सम्भारलाई चाहिँ सदुपयोग गरिनेछ। यो सुरुवात मात्रै हो। आज म आफै पैसा तिरेर पनि प्रवेश गरेको छु। अनि हामीले भनेका छौँ दायाँतिर आउँदाखेरि हाम्रो एकल महिलाका आमा बुवा आमा दिदीबहिनीहरूले चाहिँ एकल महिलाहरूले चाहिँ योमरीको स्टल राखेको छ। म आउँदा आउँदै 2 प्लेट योमरी किनेर खाँदै यहाँ हिँडेर आएको छु। अनि यसबाट अलिकति आउँदाखेरि काल्दी कफीलाई राखेका छौँ, जापानिज काल्दी कफी हो। यसको लागि कोटेश्वर र अन्त गएर पिउने हो भने 300 रुपियाँ लाग्छ भने आज 100 रुपियाँमा उपलब्ध भइराखेका छन्। मानन्धर महिला समूहबाट चाहिँ यहाँ दलहरू बनाएको कुराहरूलाई यहाँ प्रस्तुति गरिराखेका छौँ। यो टोकनको रूपमा मात्रै हो, सङ्केतको रूपमा मात्रै हो। यसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पेसा व्यवसायलाई चाहिँ यहाँ हामी स्टलको रूपमा राखेर आन्तरिक पर्यटकहरू आउँदाखेरि, बाह्य पर्यटक आउँदाखेरि हामी आय आर्जन गर्न सक्छौँ। आफ्ना सिप र पेसालाई चाहिँ सदुपयोग गरेर आय आर्जन गर्न सक्छौँ र जीविका सञ्चालन गर्न सकिन्छ। यो नमुनाको रूपमा हो। यसलाई हामी प्रत्येक महिना आजको दिनबाट हामीले लकडाउनलाई चाहिँ अझै खुकुलो हुँदै जानेछ र कोरोनासँग लड्दै जानेछ भने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। यो नयाँ बन्ने संरक्षण समिति मार्फत प्रत्येक महिनाको एक दिन यो निगु पुखुमा एउटा चाहिँ महोत्सव हुन्छ, साङ्गीतिक प्रस्तुतिहरू हुन्छ। त्यसमा चाहिँ कति केही न केही रकम तिरेर प्रवेश गर्ने, त्यहाँ चाहिँ फुड स्टल हुन्छ, आरामसँग चाहिँ जीवनयापन गर्ने, अलिकति चाहिँ रिफ्रेस भएर जाने गरी हामी योजना बनाइराखेका छौँ। आगामी दिनमा पनि यस्तै सहयोगको हामीले अपेक्षा गरेका छौँ। यसरी यो हामीले अत्यन्तै सोच विचार गरेर सम्पदाहरूलाई चाहिँ दिगो रूपमा अगाडि बढाउनको लागि हामी प्रयास गरेका छौँ। त्यसैले यही रूपमा तपाईँहरूले बुझ्नुहुनेछ र आगामी दिनहरू पनि यही अनुसार सहयोग गर्नुहुनेछ भने मैले पूर्ण रूपमा विश्वास लिन चाहेको छु। अहिले मध्यपृथ्वी नगरपालिकाको विकास निर्माणमा उपभोक्ता समिति मार्फत अत्यन्तै राम्रा काम भइराखेका छन्। हामीले नगरपालिकाभरिमा राम्रो देखिने गरी काम गर्नुभएका उपभोक्ता समितिका अध्यक्षज्यूहरूलाई हामी आमन्त्रण गरेका थियौँ। धेरैजसो यहाँ आउनु पनि भएको छ, अत्यन्तै खुसी लागेको छ। उहाँहरूले चाहिँ हामी कोरोनाको महामारीमा घरमा बसिराखेका छौँ, तर कोरोनाकै पिरियडमा भएका विकास निर्माण र उहाँहरूले खट्नुभएका कुराहरूलाई हामी नजरअन्दाज गरिराखेका छौँ। न्यातापुल पुनर्निर्माणको लागि 4000ले चाहिँ छाना छाउनको लागि श्रमदान गर्दाखेरि सोसियल डिस्टेन्स खै र कोरोनासँग डर लाग्दैन भनेर कसैले लेखेका हाम्रो पाएनौँ। सुनिल प्रजापति मेयर साहब त्यहाँ आफै छानामा चढेर सहयोग गर्नुभएको छ। बुङ्गमतीमा खोकनाको रोपाइँको रूपमा आन्दोलन हुँदाखेरि त्यहाँ हजारौँ हामी पनि गएका छौँ होला। प्रधानमन्त्रीको समर्थन र विरोधमा धेरै जुलुसहरू, नारा जुलुसहरू भएका छन्, सडकमा तातिएका छन्। एमसिसीको नाममा हजारौँको जुलुस आउँदाखेरि त्यो चाहिँ सामान्य हुने अनि सम्पदा नकारात्मक कुराहरूको लागि चाहिँ साइलेन्ट बस्दिने, चुप लाएर बस्दिने, सकारात्मक कुराहरूको लागि यसरी अगाडि बढाउन खोज्दाखेरि अरू कुराहरूको आलोचना आउन प्रवृत्ति जुन छ यसलाई सुधार गर्नुपर्छ भन्ने मैले अपेक्षा गरेको छु। उपभोक्ता समितिहरूमा अहिले काम गरिराखेकोमा मैले यहाँ उपस्थित हुनुभएकाहरूको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। शङ्खधर पार्कको निर्माणको लागि लगभग चाहिँ यही वर्ष मात्र 2 करोडको भन्दा बढीको काम गर्नुहुने हाम्रो बालकृष्ण पिला श्रेष्ठ मलाई लाग्छ यही हुनुहुन्छ, कहीँ हुनुहुन्छ भने उठिदिनु हुनुको लागि मैले अनुरोध गर्न चाहेँ, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी चाहिँ यही 31 गते यसको पनि उद्घाटन कार्यक्रम हुन गइरहेको छ। कुमारी परिसरको त्यहाँ आकर्षक मनमोहक पार्क निर्माण भएको छ। त्यो पार्कलाई 4 महिनाभित्र अहोरात्र खटेर पार्कलाई यो स्वरूपमा ल्याउनको लागि अहोरात्र खट्नुहुने अध्यक्ष विजय प्रजापति यहीँ हुनुहुन्छ, उहाँ पनि उठिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। सम्पदा पुनर्निर्माणको सन्दर्भमा यहीँबाट अलिक पर जाने हो भने हामीले दिगो बाहाको पुनर्निर्माण भइराखेको छ। दिगो बाहामा अत्यन्तै कलात्मक रूपमा काम गरिराख्नु आदरणीय दाजु भरत बज्राचार्य यहीँ हुनुहुन्छ, यहीँ हुनुभयो एकछिन उठिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। त्यसै गरी हाम्रो अत्यन्तै मनमोहक रूपमा ताहादियो यही 4 नम्बर वडामा ठडिएको छ। त्यसमा चाहिँ अत्यन्तै 3 वर्षसम्म मैले पहिलो शिलान्यास गरेको थिएँ। निर्वाचित भएर आइसकेपछि केही 1 महिना अगाडि त्यसको पुनर्निर्माण सम्पन्न भएको छ। यसमा अत्यन्तै मेहनत गरेर आकर्षक रूपमा निर्माण गर्नुभएका हाम्रो भुवनचरण श्रेष्ठ व्यवस्थापन कमिटी उपभोक्ता समितिका अध्यक्ष दाजुहरूमा देखेका थिएँ, उहाँ पनि उठिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ। भुवनचरण श्रेष्ठ। त्यसै गरी बालकुमारी मन्दिरको पुनर्निर्माणको लागि अहिले मेहनत गरिराख्नु भएको र सुनौलो गजोर निर्माण गर्नुभएको छ, एक तला सुनको छाना छाउनु भएको छ। बाँकी कामहरू आगामी दिनमा गर्ने योजना बनाएका छौँ। त्यसका अध्यक्ष भरत श्रेष्ठ पनि यहाँ उपस्थित मैले देखेको छु, उहाँलाई पनि उठिदिनुको लागि म सम्मान व्यक्त गर्न चाहन्छु। बोडेकै दुई पोखरी, बोडेकै कमल पोखरी पोलिसा पोखरीको पुनर्निर्माणमा लागिरहनुभएका मलाई लाग्छ अध्यक्ष र सचिव द्रव्यलाल जैना र हाम्रो हुनुहुन्छ भने द्रव्यलाल जैना, नभए चाहिँ द्रव्यलाल जैनाजीलाई उठिदिनुको लागि मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी चाहिँ दोथुबा निर्माणमा खटिराख्नुभएका हाम्रा अध्यक्ष नन्दकृष्ण श्रेष्ठजीलाई मैले अघि देखेको थिएँ, हुनुहुन्छ भने उठिदिनुको लागि मैले अनुरोध गर्न चाहेँ भने अहिले चाहिँ इन्द्रायणी पार्कको रूपमा काम गरिराख्नुभएका श्याम श्रेष्ठ हिसी यहीँ हुनुहुन्छ, उहाँलाई नै उठिदिनुको लागि अनुरोध गर्न चाहेँ। यसरी योजनाबद्ध रूपमा उपभोक्ता समितिबाट खटिराख्नु भएकोलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले देख्न नसकेका र अघि सम्पर्क मैले याद नगरेकोहरू भए उहाँ पनि उपस्थित हुनुभएको होला, उहाँहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूले पनि यही अनुसार चाहिँ अगाडि बढ्नुहुनेछ। नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि हामी तपाईँहरूको साथमा छौँ। यसरी नमुना रूपमा काम गर्दै जानुको लागि पनि म अनुरोध गर्न चाहन्छु भने यो पुनर्निर्माण काम दुई पोखरी र सम्पदा निर्माणको लागि अत्यन्तै सहयोगी रूपमा भूमिका निर्वाह गरिराख्नुभएका हाम्रो यहाँ दाजु आउनुभएको छ, हाम्रो दक्षिण भारत इट्टा भत्ताका प्रोप्राइटर हाम्रो तीर्थलाल श्रेष्ठ र नुछेबहादुर दाई, यहाँ चाहिँ नुछे दाई आउनुभएको छ, उहाँलाई पनि उठिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हरिभक्त नुछे हिराकाजी महर्जनज्यू, त्यसै गरी हाम्रो शङ्खधर प्रतिष्ठानको शङ्खधर सामुदायिक भवन निर्माण गर्न श्यामकृष्ण मानन्धरजी पनि यहीँ उठ्नु हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। भने यसरी नै यो सम्पदाहरूको पुनर्निर्माणमा जुन रूपमा अहोरात्र योगदान दिनुभएको छ उहाँहरूलाई म पुनः हार्दिक सम्मान व्यक्त गर्दै यो सम्पदाको एउटा नमुना रूपमा सुरुवात भएको छ। आगामी दिनमा सम्पदा निर्माण सम्पन्न भएपछि खुसीको हस्तान्तरण मात्रै गर्ने होइन, यसलाई चाहिँ धक फुकाएर छाती फुलाएर हामीले यसरी काम गरेका छौँ भनेर सन्देशहरू प्रवाह गर्ने गरी यसरी नै उत्सवसहितका उद्घाटन कार्यक्रममा गर्नुहुनेछ भन्ने विश्वासका साथ यस हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण महानुभावहरूलाई म पुनः एकपटक यो दुई पोखरी निर्माणमा सहयोग गर्नुहुनुभएका सम्पूर्ण महानुभावलाई म पुनः एकपटक हार्दिक धन्यवाद ज्ञापन गर्दै, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि एकचोटि धन्यवाद ज्ञापन गर्दै र हामी 7 बजे साङ्गीतिक कार्यक्रम सुरु गर्न खोजिरहेका छौँ। यो पनि नमुना र टोकनको रूपमा मात्रै हो। अघि हाम्रो के के भाइले भनिसक्नु भएको छ, हाम्रो 4वटा सांस्कृतिक टोलीहरू तयार भएर बस्नुभएको छ। अनि आगामी दिनमा चाहिँ यो घोषित रूपमा आइसकेपछि अरू ब्यान्डहरू र फरक फरक प्रस्तुतिहरू आउनेछ र यो एउटा चाहिँ यो पर्यटकीय गन्तव्यको रूपमा, आन्तरिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुनेछ भने पूर्ण एकपटक विश्वासका साथ सम्पूर्ण महानुभावलाई धन्यवाद सहित म बिदा हुन चाहन्छु। है, धन्यवाद, नमस्कार।